आज मिति 2083 साल आषाढ महिनाको 14 गते आइतबार, तदनुसार जुन 28 तारिक 2026। प्रस्तुत छ आजको राशिफल।
नमस्कार एवं स्वागत छ। सदा झैँ आज पनि यहाँहरूमा यहाँहरूकै राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूलाई यो पनि जानकारी गराउँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधान खोज्दै हुनुहुन्छ भने ज्योतिषीय माध्यमद्वारा समाधान प्राप्त गर्नको लागि र आफ्ना जिज्ञासाहरूलाई निवारण गर्नको लागि कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर तपाईँले आफ्नो जिज्ञासालाई निवारण गर्न सक्नुहुनेछ र समस्या परेको भए समस्याको समाधान पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म राशिफल निवेदन गर्नेछु।
आज मिति 2083 साल आषाढ महिनाको 14 गते आइतबार, तदनुसार जुन 28 तारिक 2026। विशेष दिवस अथवा पर्व कुरा गर्दा आज त्यस्तो खास कुनै पनि पर्व भने परेको छैन। शुभ साहित्यको कुरा गर्दा भने विवाह, रुद्री, अग्नि आदि साहित्यहरू जुरेका छन्। रौद्र नामको संवत्सर चलिरहेको छ। रवि उत्तरमा छन्। ग्रीष्म ऋतु हो। आषाढ महिना, शुद्ध ज्येष्ठ शुक्ल पक्षको चतुर्दशी तिथि रहेको छ। 54 घडी शून्य पलाको, जो रातको 2:48 रहनेछ र तत्पश्चात भने पूर्णिमा प्रारम्भ हुनेछ। ज्येष्ठा नक्षत्र रहेको छ 51 घडी 7 पलाको, जो रातको 1:39 रहनेछ। त्यस्तै शुभयोग रहेको छ 23 घडी 59 पलाको, दिनको 2:47 रहनेछ र तत्पश्चात भने शुक्ल योग प्रारम्भ हुनेछ। करणको कुरा गर्दा गरकरण रहेको छ दिनको 1:48 र तत्पश्चात वणिजकरण प्रारम्भ हुनेछ। सूर्य मिथुन राशिमा छन्। देवगुरु अर्थात् बृहस्पति कर्कट राशिमा छन् भने चन्द्रमा आज वृश्चिक राशिमा रहनेछन् रातको 1:39 र तत्पश्चात धनुमा चन्द्रमा प्रवेश गर्नेछन्। त्यस्तै आजको दिनको फलको कुरा गर्दा बिहानको 5:12 देखि 6:55 उद्वेग बेलाको समय रहनेछ र 6:55 देखि 8:38 चर बेलाको समय रहनेछ भने 8:38 देखि 10:21 लाभ बेलाको समय रहनेछ। र बिहानको 10:21 देखि दिनको 12:04 अमृत बेलाको समय रहनेछ भने 12:04 देखि 1:47 काल बेलाको समय रहनेछ र 1:47 देखि 3:30 शुभ बेलाको समय रहनेछ भने 3:30 देखि 5:13 रोग बेलाको समय रहनेछ र 5:13 देखि साँझको 7:02 उद्वेग बेलाको समय रहनेछ।
यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने यहाँहरूको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला र भिडियोलाई एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, कति पनि ढिलाइ नगरिकन यहाँहरूको राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट।
पहिलो राशि रहेको छ मेष राशि र मेष राशिका महानुभावहरूका लागि आजको दिन पराक्रम र उत्साह उच्च रहने खालको योग परिरहेको छ। चन्द्रमाको अष्टम र नवम गोचरले स्वास्थ्यमा सामान्य उतार चढाव ल्याउन सक्ने सम्भावना देखिएको छ। त्यसैले खानपान र आराममा विशेष ध्यान दिनु राम्रो हुनेछ। आर्थिक र व्यावसायिक क्षेत्रको कुरा गर्दा व्यापार व्यवसायमा आज नयाँ लगानी नगर्नु नै बेस हुनेछ। पुराना रोकिएका कामहरू बिस्तारै सुल्झिनेछन्, तर आर्थिक लेनदेन गर्दा कडा सतर्कता अपनाउनु राम्रो हुनेछ। पारिवारिक सुखमा वृद्धि हुनेछ। जीवनसाथीसँगको सम्बन्ध मधुर रहनेछ भने दाजुभाइ तथा दिदीबहिनीहरूबाट आवश्यक सहयोग प्राप्त हुनाले हजुरको मन प्रसन्न रहने खालको योग परिरहेको छ। विद्यार्थी वर्गका लागि अध्ययनमा एकाग्रता कायम राख्न थोरै सङ्घर्ष गर्नुपर्ने देखिन्छ। मानसिक चञ्चलतालाई त्यागेर अघि बढ्नु भएमा करियरमा नयाँ अवसरहरूको ढोका खुल्ने सम्भावना पनि रहेको छ। समयको चक्र जस्तो सुकै घुमे पनि हजुरभित्रको अदम्य साहस नै हजुरको सबैभन्दा ठूलो भाग्य हो। निरन्तर अघि बढ्नुहोस्। आजको दिन राम्रै रहनेछ मेष राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि र वृष राशिका महानुभावहरूका लागि आजको दिन तपाईँको लागि सुखद र सन्तुलित रहने खालको योग परिरहेको छ। चन्द्रमाको सप्तम भावको प्रभावले शारीरिक र मानसिक रूपमा हजुरले आफूलाई निकै ऊर्जावान र तन्दुरुस्त महसुस गर्न सक्नुहुनेछ। व्यापार व्यवसायमा नयाँ साझेदारी वा सम्झौताका लागि आजको दिन निकै उत्तम रहेको छ। आर्थिक रूपमा फाइदा हुने योग पनि परिरहेको छ भने नयाँ आम्दानीका स्रोतहरू पनि पहिचान हुन सक्ने सम्भावना देखिएको छ। दाम्पत्य जीवनमा सुमधुरता छाउनेछ भने प्रेम जीवनमा रहेका जातकहरूका लागि आजको दिन सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने र एकअर्कालाई बुझ्ने विशेष अवसर बन्न सक्छ। करियरको क्षेत्रमा हजुरको कार्य क्षमताको आज उच्च कदर हुने खालको योग परिरहेको छ भने विद्यार्थी वर्गले आफ्नो प्राज्ञिक क्षेत्रमा सोचे जस्तै नतिजा हासिल गर्न सफल हुनुहुनेछ र गुरुजनको आशीर्वाद पनि आज प्राप्त हुने खालकै योग परिरहेको छ। जसरी हरेक कालो बादलमा चाँदनीको घेरा हुन्छ, त्यसै गरी हजुरको धैर्यता र मिठो बोलीले नै आजका सबै अवरोधहरू हटाउन मद्दत पुर्याउनेछ वृष राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि र मिथुन राशिका महानुभावहरूका लागि आजको दिन सूर्य हजुरकै राशिमा रहेकाले आत्मविश्वास बलियो रहने खालको योग परिरहेको छ। चन्द्रमाको षष्ठम भावको गोचरले पुरानो स्वास्थ्य समस्याबाट आज तपाईलाई मुक्ति मिल्न सक्ने सम्भावना पनि देखिएको छ। कार्यक्षेत्रमा तपाईको विरोधीहरू परास्त हुनेछन् भने रोकिएका धन र रोकिएका कामहरू आज अगाडि बढ्ने खालको योग पनि परिरहेको छ। बैंकिङ वा वित्तीय क्षेत्रमा लगानी गर्दा दीर्घकालीन लाभ मिल्ने सम्भावना देखिएको छ। पारिवारिक जीवन शान्त र सौहार्दपूर्ण रहनेछ भने मावली पक्ष वा नजिकका आफन्तहरूबाट सहयोगको अपेक्षा आज तपाईले गर्न सक्नुहुनेछ। प्रेम सम्बन्धमा सानातिना कुरामा नअल्झिनु नै यहाँको लागि उत्तम हुनेछ। प्रतिस्पर्धात्मक परीक्षा वा अन्तर्वार्तामा सामेल हुनुहुन्छ भने हजुरलाई सफलता मिल्ने निश्चित जस्तै देखिएको छ। अध्ययनमा रुचि बढ्नुका साथै नयाँ विषय सिक्ने जिज्ञासा पनि उत्पन्न हुन सक्ने सम्भावना रहेको छ। चुनौतीहरू हजुरलाई रोक्न होइन, तपाईभित्र लुकेको वास्तविक क्षमता र प्रतिभालाई संसार सामु निखार्नका लागि आएका हुन्छन्। तसर्थ चुनौतीहरूसँग नडराई अगाडि बढ्नुहोस्। आजको दिन राम्रै रहनेछ मिथुन राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि र कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन देवगुरु कर्कट राशिमै रहेकाले धार्मिक र आध्यात्मिक कार्यमा तपाईको रुचि निकै बढेर जाने खालको योग परिरहेको छ। मानसिक रूपमा शान्ति मिल्नेछ भने शारीरिक स्वास्थ्य पनि आज अनुकूल नै रहने खालको योग परिरहेको छ। रचनात्मक र बौद्धिक कार्यबाट आर्थिक लाभ मिल्ने खालको योग परेको छ भने कला, साहित्य वा प्राविधिक क्षेत्रमा आबद्ध हुनुहुन्छ भने आज हजुरको सिर्जनाको चौतर्फी प्रशंसा र कदर हुने खालको योग परिरहेको छ। सन्तान पक्षबाट सुखद समाचार सुन्न पाइने खालको योग परेको छ भने परिवारमा खुसीको माहौल छाउने खालको योग पनि देखिएको छ। प्रेम सम्बन्धमा रहेकाहरूका लागि भावना साटासाट गर्ने र विश्वास बढाउने सुन्दर दिन आज साबित हुनेछ। विद्यार्थी वर्गका लागि आजको दिन अत्यन्तै फलदायी साबित हुनेछ भने कठिन विषयहरू पनि सहजै बुझ्न सकिने र नयाँ शैक्षिक यात्रा योजनाको सुरुवात गर्न पनि आज सक्नुहुनेछ। तपाईको मनको पवित्रता र सत्कर्म नै तपाईको कवच हो। बाहिरी परिस्थितिलाई तपाईको भित्री शान्ति भङ्ग गर्न नदिनुहोस्। आजको दिन राम्रै रहनेछ कर्कट राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौं राशि सिंह राशि र सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन केही हदसम्म मिश्रित फलदायी रहने खालको योग परिरहेको छ। चन्द्रमाको चतुर्थ भावको प्रभावले गर्दा मानसिक रूपमा केही अस्थिरता वा घर परिवारको चिन्ता हुन सक्ने सम्भावना देखिएको छ भने भूमि, सवारी साधन वा पैतृक सम्पत्तिको कारोबार गर्दा भने विशेष ध्यान दिनुपर्ने हुन सक्छ। व्यापारमा सानातिना समस्या देखिए तापनि तपाईँको दृढ इच्छाशक्तिका कारण कामहरू रोकिने भने छैनन्। पारिवारिक मामिलामा धैर्यता राख्नुहोला। आमाको स्वास्थ्यमा विशेष ख्याल राख्न जरुरी देखिएको छ भने घरमा अनावश्यक वाद विवादबाट बच्नु नै यहाँको लागि राम्रो र श्रेयस्कर हुनेछ। करियरमा स्थानान्तरण वा नयाँ जिम्मेवारी प्राप्तिको योग बनिरहेको छ भने विद्यार्थीवर्गले आफ्नो ध्यान ससाना कुरामा भट्काउनु हुँदैन। एकाग्र भएर अध्ययनमा लाग्नु नै यहाँको लागि राम्रो हुनेछ। संसारको कुनै पनि आँधीले सिंहको अठोटलाई डगाउन सक्दैन। आफ्नो भित्री शक्तिलाई चिन्नुहोस् र अगाडि बढ्नुहोस्। आजको दिन राम्रै रहनेछ सिंह राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौँ राशि कन्या राशि र कन्या राशिका मानवहरूका लागि आजको दिन हजुरको पराक्रम र उत्साह अनि सामाजिक प्रतिष्ठामा चौतर्फी वृद्धि हुने खालको योग परिरहेको छ। स्वास्थ्यको दृष्टिकोणले दिन निकै बलियो रहेको छ, जसका कारण हजुरले पुराना योजनाहरूलाई आज गति दिन सक्नुहुनेछ। छोटो दूरीको व्यावसायिक यात्रा फलदायी साबित हुनेछ भने नवीन कार्यको थालनी गर्नका लागि आजको दिन निकै उपयुक्त साबित हुनेछ। आर्थिक स्थिति सुदृढ बन्नेछ र उधारो धन पनि उठ्न सक्ने सम्भावना देखिएको छ। दाजुभाइ तथा छिमेकीहरूसँगको सम्बन्ध सुमधुर बनेर जानेछ भने पारिवारिक जमघटमा सहभागी हुने अवसर पनि तपाईलाई मिल्ने खालको योग परिरहेको छ। प्रेम जीवनमा नयाँ ऊर्जा र मधुरता थपिने सङ्केत देखिएको छ भने मेहनतको पूर्ण फल मिल्ने समय आज साबित हुन सक्छ। लेखन, सञ्चार वा पत्रकारिता क्षेत्रका विद्यार्थी र पेशाकर्मीहरूका लागि आजको दिन विशेष उपलब्धिमूलक र यश कमाउने खालको रहने देखिएको छ। तपाईको साना साना सत्प्रयास र अथक मेहनतले नै एक दिन ठूलो सफलताको भव्य महल निर्माण गर्नेछ। निरन्तर कर्म गरिराख्नुहोस्। आजको दिन राम्रै रहनेछ कन्या राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ सातौं राशि तुला राशि र तुला राशिका महानुभावहरूका लागि आजको दिन चन्द्रमाको द्वितीय भावको गोचरले वाणी र व्यक्तित्वमा एक किसिमको विशेष आकर्षण ल्याउने खालको योग परिरहेको छ। स्वास्थ्य सामान्यतया राम्रै रहने खालको योग परेको छ भने आर्थिक बचतमा वृद्धि हुने खालको सम्भावना पनि देखिएको छ। धन सञ्चयका नयाँ बाटाहरू फेला पर्नेछन्। व्यवसायमा गरिएका पुरानो लगानीले आज उचित प्रतिफल दिन थाल्नेछन् भने तपाईको मन पनि आज प्रफुल्लित रहने खालको योग परिरहेको छ। परिवारमा कुनै माङ्गलिक कार्यको चर्चा चल्न सक्छ र स्वादिष्ट भोजनको आनन्द पनि मिल्ने खालको योग परिरहेको छ। पारिवारिक सदस्यहरूबीच आपसी तालमेल र सहयोगको भावना प्रगाढ भएर जाने खालको योग परेको छ भने करियरको क्षेत्रमा नयाँ र सकारात्मक परिवर्तन आउने खालको सम्भावना पनि देखिएको छ। विद्यार्थीवर्गका लागि भाषा, साहित्य र व्यवस्थापन सम्बन्धी अध्ययनमा विशेष प्रगति र सफलता हासिल हुने खालको योग परिरहेको छ। तपाईको नम्र बोली र सन्तुलित व्यवहार नै तपाईको सबैभन्दा ठूलो सम्पत्ति हो। यसैका बलमा संसार जित्न सकिनेछ। त्यस्तै अघिल्लो राशि रहेको छ आठौँ राशि वृश्चिक राशि र वृश्चिक राशिका मानवहरूका लागि आजको दिन चन्द्रमा रातको 1:39 सम्म तपाईँकै राशिमा रहने भएकाले भावनात्मक रूपमा हजुर संवेदनशील र केही भावुक बन्न सक्नुहुने सम्भावना देखिएको छ। योग तथा ध्यान गर्नाले मानसिक शान्ति यहाँलाई आज प्राप्त हुनेछ। व्यापार व्यवसायमा नयाँ योजना बुन्नका लागि दिन राम्रो रहेको छ, तर हतारमा ठूलो निर्णय भने लिनु उपयुक्त हुने छैन। दैनिक खर्चहरूमा थोरै नियन्त्रण राख्न आवश्यक देखिएको छ भने वैवाहिक जीवनमा एक अर्काको भावनाको कदर गर्नु राम्रो हुनेछ। पारिवारिक दायित्व बढ्न सक्छ, तर हजुरको कुशलताले गर्दा सबै जिम्मेवारीहरू सफलताका साथ निभाउन सक्नुहुनेछ। करियरमा नयाँ अवसरहरू आए पनि निर्णय लिनु अघि अग्रजहरूको सल्लाह लिनु आज उपयुक्त हुनेछ। विद्यार्थीवर्गले आत्मसमीक्षा गर्दै कमजोरीहरूलाई सुधार्ने प्रयास गरेमा आजको दिन राम्रै रहने देखिएको छ। पहिले आफैलाई चिन्नुहोस्, र आफैलाई विश्वास गर्नुहोस्। हजुरभित्र रहेको अथाह दृढताले असम्भवलाई पनि सम्भव तुल्याउँदछ। वृश्चिक राशिका जातकहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ नौौं राशि धनु राशि र धनु राशिका महानुभावहरूका लागि आजको दिन चन्द्रमाको द्वादश भावको गोचर र रात्रिपछि प्रथम भावमा प्रवेशले गर्दा दिनको सुरुवाती समयमा केही खर्चिलो र दौडधुपमय हुन सक्ने सम्भावना रहेको छ। स्वास्थ्यमा टाउको दुखाइ वा आँखाको समस्या तपाईलाई देखा पर्न सक्छ। वैदेशिक व्यापार वा विदेशसँग सम्बन्धित कार्यहरूबाट विशेष लाभ मिल्ने योग परिरहेको छ भने आयात निर्यातको काममा संलग्न हुनुहुन्छ भने राम्रो मुनाफा आज तपाईले प्राप्त गर्न सक्नुहुनेछ। स्थानीय व्यापारमा भने धेरै आशावादी नहुनु नै राम्रो हुनेछ। परिवारका सदस्यहरूसँग टाढाको यात्राको योग बन्न सक्छ। प्रेम सम्बन्धमा केही असमझदारी वा दूरी बढ्न सक्ने सम्भावना भएकाले कुराकानी गर्दा संयमता अपनाउनु यहाँको लागि राम्रो हुनेछ। करियरको सिलसिलामा देश विदेशको यात्रा हुन सक्छ र विद्यार्थी वर्गका लागि उच्च शिक्षा वा वैदेशिक अध्ययनका लागि प्रयास गरिरहनु भएको छ भने आज सकारात्मक सङ्केत मिल्ने खालको योग पनि परिरहेको छ। खर्च र सङ्घर्ष त जीवनका क्षणिक पाहुना मात्र हुन्। हजुरको अदम्य आत्मविश्वासले नै उज्जवल भविष्यको मार्ग कोर्नेछ धनु राशिका जातकहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि र मकर राशि हुने महानुभावहरूका लागि आजको दिन अत्यन्तै शुभ र भाग्यशाली रहने खालको योग परिरहेको छ। चन्द्रमाको एकादश भावको गोचरले तपाईँको स्वास्थ्य र मान सम्मान र कार्यक्षमतामा गुणात्मक सुधार आउने खालको योग परिरहेको छ। आर्थिक दृष्टिकोणले आजको दिन महालाभको योग बनेको छ भने विभिन्न स्रोतबाट धन आगमन पनि हुने खालको योग परिरहेको छ। व्यवसायमा सोचेभन्दा बढी फाइदा हुनका साथै नयाँ लगानीका लागि मार्ग प्रशस्त आज बनेर जाने खालको योग परिरहेको छ। साथीभाइ र दाजुभाइको पूर्ण सहयोग प्राप्त हुनेछ। सामाजिक कार्यमा संलग्न हुने अवसर पनि तपाईलाई मिल्नेछ भने प्रेम जीवन रोमान्टिक रहने खालको योग परिरहेको छ। पारिवारिक जीवनमा सुख सन्तोष छाउनेछ भने करियरमा पदोन्नति वा नयाँ प्रतिष्ठित जागिरको अवसर पनि तपाईलाई मिल्ने सम्भावना देखिएको छ। विद्यार्थी वर्गले आफ्नो शैक्षिक क्षेत्रमा उत्कृष्ट प्रदर्शन गर्दै पदक वा पुरस्कार प्राप्त गर्न सक्नुहुनेछ। कर्मको फल ढिलो वा चाँडो अवश्य मिल्छ। हजुरको आजको इमान्दार मेहनत नै भोलिको ठूलो सफलताको कडी हो। यस भावलाई दृढताका साथ धारण गरेर अगाडि बढ्नुहोस्। आजको दिन राम्रै रहनेछ मकर राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि र कुम्भ राशिका महानुभावहरूका लागि आजको दिन चन्द्रमाको दशम भाव अर्थात् कर्म भावको गोचरले गर्दा आजको दिन कार्यक्षेत्र र प्रतिष्ठाका हिसाबले निकै महत्त्वपूर्ण र ऊर्जावान रहने खालको योग परिरहेको छ। स्वास्थ्य आज सबल रहनेछ। सरकारी वा प्रशासनिक क्षेत्रसँग जोडिएका कामहरू सहजै सम्पन्न हुनेछन् भने व्यापारमा नयाँ ग्राहकहरू थपिने खालको योग पनि परिरहेको छ। राज्य पक्षबाट कुनै विशेष लाभ वा सम्मान मिल्ने खालको योग परेको छ भने बुबा वा घरका ज्येष्ठ सदस्यको मार्गदर्शनले तपाईँको जीवनमा ठूलो सहयोग पुर्याउने खालको योग पनि देखिएको छ। परिवारमा तपाईँको निर्णयको सबैले आज आदर गर्नेछन् र दाम्पत्य जीवनमा सुख छाउने खालको योग परिरहेको छ। करियरमा ठूलो फड्को मार्ने समय आएको छ। हजुरको नेतृत्व क्षमताको आज प्रशंसा हुने खालको योग परिरहेको छ भने विद्यार्थी वर्गले प्राविधिक वा प्रशासनिक विषयको अध्ययनमा विशेष सफलता प्राप्त गर्न सक्नेछन्। कर्मभूमिमा निरन्तर खटिनु नै हजुरको वास्तविक पहिचान हो। तपाईँको कार्यकुशलताको आज नयाँ इतिहास बन्नेछ। तसर्थ आफ्नो इमान्दारी कर्ममा भने निष्ठाका साथ अगाडि बढिराख्नुहोस्। आजको दिन राम्रै रहनेछ कुम्भ राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि अर्थात् अन्तिम राशि मीन राशि र मीन राशिका महानुभावहरूका लागि आजको दिन चन्द्रमाको नौं भाव अर्थात् भाग्य भावको गोचर र देवगुरु अनुकूलताले गर्दा आध्यात्मिक चेतना र धार्मिक यात्राको सुन्दर योग बनिरहेको छ। स्वास्थ्य आज राम्रो रहनेछ। भाग्यले साथ दिने हुनाले विगतका रोकिएका वा अड्किएका कामहरू आज स्वतः सुल्झिँदै जाने खालको योग पनि परिरहेको छ। व्यापार व्यवसायमा गरेको लगानीले दीर्घकालीन रूपमा ठूलो फाइदा दिने सुनिश्चित देखिएको छ भने परिवारमा धार्मिक अनुष्ठान वा माङ्गलिक कार्य सम्पन्न हुन सक्ने सम्भावना पनि रहेको छ। गुरुजन र मातापिताको आशीर्वादले तपाईँको मनमा सकारात्मक विचारको सञ्चार गर्नेछ र प्रेम सम्बन्ध प्रगाढ बनेर जाने खालको योग परिरहेको छ। उच्च शिक्षा अध्ययनरत विद्यार्थीहरूका लागि आजको दिन विशेष सफलता र छात्रवृत्ति आदिको अवसर ल्याउने खालको देखिएको छ। करियरमा भाग्यको बलले गर्दा नसोचेको पदोन्नति पनि प्राप्त हुन सक्छ। जब तपाईलाई भाग्य र गुरुको आशीर्वाद प्राप्त हुन्छ तब संसारको कुनै पनि चुनौती तपाईको अगाडि टिक्न सक्दैन। आशीर्वाद लिएर अगाडि बढ्नुहोस्। आजको दिन राम्रै रहनेछ मीन राशिका जातकहरूको लागि।
यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। तसर्थ सकारात्मक सोचका साथमा सत्कर्म गर्दै अगाडि बढ्नुहोला, किनकि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परिरहेको भए समस्याको समाधान पनि यहाँले ज्योतिषीय माध्यमद्वारा प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले समयमा नै तपाईँले आगामी दिनहरूमा पनि राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।